निसु है, निसा, तिम्रो?
निसा। रिया।
रिया हुनुहुन्छ मेरो साथमा। Hello everyone, this is Salima YouTube channel. म जुवेल गुरुङबाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो भ्लग के हो भनेर भन्दाखेरि जहिले पनि मेरो सिलगढी मङ्पू टु सिलगढी भनेर मेरो भ्लगको के भन्छ थम्बनेलहरू देखिरहनु हुन्छ। आज चाहिँ सिलगढी टु मङ्पू, अन्त सिलगढीबाट मङ्पू जाँदाखेरि चाहिँ कस्तो मान्छेहरूसँग भेटिन्छु होइन, के कति यात्राहरू मेरो लागि हुन्छ, त्यो सफर चाहिँ हजुरहरूलाई पनि गराउनु मन पर्यो। अनि अब प्रायः मेरो हिँड्ने समय चाहिँ भइसकेको छ। मैले आज सदा चाहिँ मेरो दिनभरिको कामहरू गरिसकेको छु। अनि अब गरेर चाहिँ अब म हिँड्न लागिरहेको छु। यहाँनिर देखिरहनु भएको छ यो पछाडि बाटो मेन लाइन चम्पासरी मोडको छेउबाट हिँड्छु। अनि अब हेर्नु होला साथीहरू, लास्टसम्म अन्तसम्म हेरेर मलाई सहायता अनि मद्दत गर्नु होला। Thank you so much. Ready भयो, अब हिँड्ने बेला हो। अब यहाँनिर मैले एकजना मान्छेलाई मात्रै पर्खिरहेको छु। अब उहाँ आएपछि हिँड्ने हो। अनि बाटोमा अरू चेकपोस्टमा पनि छ। आज हेरौँ है सिलगढी टु मङ्पू चाहिँ कस्तो हुँदो रहेछ। अब
पैसा देऊ न।
मलाई एउटा स्टिम ल्याइदेऊ है। ल बहिनी, कसलाई चाहिँ फोन गर्यो तिमीले अन्त?
तपाईँलाई फोन गरेको।
लु लगाउ त रिङ हेरौँ लु।
कसको त्यो गीत हो?
गीत?
गीत लगाएको रहेछ नि, के हो?
कुन चाहिँ गीत हो?
हम तेरे बिना भनेको।
लु उठाउ त, लगाउन रिङ लाग्यो भने मेरोमा लाग्यो।
भर्खर पैसा तुरे मेरो फोनमा।
अन्त कसरी त्यसरी हुन्छ कहिले? ल अब आज बहिनीले मलाई स्टिम किन्दै फर्स्टमा अब स्टिम खाँदै जान्छु।
जामा यस्तो लगाएरै।
काम भयो तिम्रो? भइसक्यो। ल ठिक छ त्यसो भए। अब हिँड्न आँटेकै हामी चाहिँ। अब बहिनीहरू चाहिँ अघि आइसक्यो, मलाई याङ याङ गरेको गरेकै छ। अब के गर्नु,
हेलो
गरेन अन्त मलाई याङ याङ।
भाउजू,
कति बेला जानु कति बेला जानु भनेको भनेकै छौ त अन्त।
घरमा नि म भोलि किन पर्सि आज राति बहिनीकोमा मङ्पू ल रियाकोमा मङ्पू जाँदैछु
लास्ट अब एकजना जानु पर्यो। गाडीमा यस्तै हो, फ्यामिली ठुलो हुन्छ क्या ड्राइभरहरू, त्यही कारणले गर्दाखेरि अब यताउता हल्का फुल्का पर्खा पर्खी त हुन्छ हुन्छ नि।
ल। ए नि हजुर, पर्सि आउँछु म।
र पनि अरूभन्दा त एडभान्सै छु म, अलिकति ढिलो छिटै हिँडेको छु आज, होइन र?
अन्त नि सुन्नु न, उयो मैले नि अरू प्रकारको हातमा पेडिग्री पठाइदिन्छ होला कि निनीले।
अन्त हो
ए हुन्छ।
ल, कुन चाहिँ साइड बस्ने?
उता बस्छु नि म यता
ए ल, एकजना परबाट पनि छ है ल।
म यता त छु, म यहीँ छु भनेको बुझ्नु न।
ए ल ल बस्छ त अर्को बहिनी पनि, एकजना छ है परबाट अझै। ल लगाइदिनु ल बहिनी दैलो।
नजाने
चलो चलो चलो, अब जानुपर्छ। ल हामी चाहिँ हिँड्नु आँटेको,
अस्ति कसले?
बादमा चाहिँ जानु परेन नि।
म त अब छेडी खाने सुन्तला खान्थ्यौ? भोलि सोधेको भए होस्।
खोइ सुन्तला किन न किन खान्छ भने?
खान्छौ?
लु खाँदै किन्छ भने किनिहाल, म रोकेको।
कति रुपियाँ हो?
हजुर
कति हो? पर सोध न।
100 रुपियाँ किलो होला।
50 रुपियाँ।
पाँचवटा किन न त अन्त, जाउ किन किन किनिहाल उत्रेर। उयो भयो भनेदेखिलाई चाहिँ खानु मन छ भने चाहिँ किनिहाल हो, किनभने अब चाहिँ रोक्ने कुनै उयो नै छैन।
आयो।
म उयो साइकल आउँदै गरेको ठाउँमा राख्छु ल गाडी, यहाँ कोल्टे भयो कि।
है।
सुन्तला किन्न जानुभएको छ है एकजना चाहिँ। ऊ तलको भालुहरू हेर न बहिनी, छेकिने अलिअलि। धेरैपल्ट हजुरहरूलाई मैले मङ्पू टु सिलगढी भनेर मैले टुर गराएको छु। आज चाहिँ त्यही हो साथी हो, सिलगढी टु मङ्पू है। अघिदेखि मैले भन्दैछु होइन। किन बहिनी कसरी?
हजुर, 70।
अब एउटा केला हो किनि त हाल्यो, मुखमा थुकायो, खानै पर्छ होला।
खानुहोस् न।
अघि पनि अब स्टिम किनेर मलाई दियो होइन, अन्त अहिले पनि दिँदैछौ।
मरेको जाउँ न यो। होइन, ठिकै छ।
ठिकै छ भइहाल्छ। म घरबाट मेरो मुभमेन्ट चाहिँ तपाईँको 7 बज्नु 10मा हो होइन। तिमीलाई म 7 बजी म कभर गर्छु भनेर सोचेको हुन्छु, भनेको हुन्छु प्रायःलाई नै होइन। त कोही बेला चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि कोही बेला चाहिँ अब म छिटो जान्छु भन्ने हुन्छ नि त मान्छेहरू।
लाग्दैन।
के भयो?
तपाईँ बोलेको सुनेर।
कोही बेला चाहिँ मान्छेहरू छिटो जान्छु भनेको हुन्छ नि त, अब हस्पिटल जाने होइन।
हस्पिटलहरू जानुपर्छ।
त्यसै पनि म मङ्पुबाट फर्स्ट हिँड्छु होइन, फर्स्ट हस्पिटल होइन, अब कोही ट्रेनमा चढ्ने, फ्लाइटमा चढ्ने त्यो एपोइन्टमेन्टहरू हुन्छ।
हस्पिटल त होइन कि
त्यही कारणले गर्दाखेरि चाहिँ प्रायःले मान्छेले के गर्छ भनेदेखिलाई
सब्जी लगेर जान्छ भने तपाईँ।
अन्त सोधेर मलाई भन्छ नि त, तपाईँ त छिटो जानुहुन्छ, अझ अलिक छिटो जाउँ न, यति बजीको मेरो पुग्नुपर्ने छ, भयो भयो thank you भन्छ नि त। अन्त त्यही हो, अब कोही बेला त्यही हो, सागसब्जीहरू हुन्छ त्यति बेला त। तर अब बिहान सब्जी लिएर हो भने त बिहानै आइहाल्छु म, त्यस्तो हुन्छ नि त, त्यही कारणले गर्दा। तर मेरो
अँ
यहाँबाट हिँडाइ पनि त करेक्ट टाइमै छ अहिले, किन भनेर भन्दाखेरि रात पर्छ बहिनी, हो रात पर्छ नि त।
दुबई हौ, दुबई।
म 1:30 2 बज्नु 15मा निस्किन्छु यहाँबाट, ढिलो भनेको 2 बजी निस्किन्छु होइन।
ललितपुरमा छ त।
यो त प्रायःले त्यो बिचमा त 9:30मा आइपुगेर 2 बज्नु 15 या त 2 बजी हिँड्नु भनेको त अब राम्रै टाइम हो नि त।
सिलगढी। म यहीँ सिलगढीबाटै।
त्यो भित्रमा त्यो टाइमिङमा त अरू सबैले काम गरिसके हुन्छ।
अब जान्छु डिसेम्बरमा।
अब चाहिँ प्रायः सबैजना आइसकिसक्यो। बहिनी तिमी फर्स्ट टाइम गएको है
हजुर,
मङ्पू? कहिले गएको छैन? अन्त
यहाँ यसरी जान्छ।
ए उताबाट गएको बाटोबाट?
हजुर।
दिदी हौ त्यहाँ सेकेन्डमा खोल्नु न तैँले।
भाइ एप्पल पनि किन्न थियो अहिले किन्नु पर्यो।
अब सालुगढाको त्यहाँ किनौँ न ल। यहाँ हौ त्यो पछाडि ठुलो छ, पर्खिनु ल, म हाल्छु ल पछाडि। अब चाहिँ हामी जाने हो। एउटा बुढो बाजेले चाहिँ चस्मा बेच्दै रहेछ कि दिदी, मेरो के पनि छैन, मलाई कसले हेल्प गर्दैन भन्यो नि त। अन्त म चाहिँ अब काम पनि पाउँदिनँ, म बुढो भएँ भने होइन। अन्त मैले चाहिँ त्यो मान्छेलाई हेल्पको लागि मात्रै यो चस्मा किनिदिएको मैले।
ल बुझेँ नि।
बिचरालाई चाहिँ अब हेल्प होस् किनिदिएर होइन, मान्छेले किन भन्दा किन्दैन, अब ब्रान्डमा गएर किन्छ भन्यो नि त। अन्त हृदयबाटै भनेको जस्तो लाग्यो मलाई उसले चाहिँ मलाई होइन। अन्त मैले मसँगै दुई एकजना केटा थियो होइन, उसलाई पनि मैले किन्नु लगाएँ एउटा हो। अन्त ए बिचमा बिचराले हेल्प त मतलब अब केही गरेर आफ्नो जीवन गुजार्दैछ भने उसलाई पनि अब हेल्प होस् भनेर मैले यो चस्मा किनिदिएको पो त, त्यहाँबाट लगाइदिएको मैले, जेसुकै होस् भनेर। यही हो कहानी चाहिँ। चस्मा लाउँदिनँ नि त म, तपाईँहरूले मलाई देखिरहनु भएको छ, चस्मा चाहिँ म लाउँदिनँ होइन। अन्त हतपत लाउनु त लाउँछु, तर त्यस्तै बेलातिर लगाइरहेको हुन्छु, तर अहिले कन्टिन्यू लगाएको लगाएकै छु, त्यो कारणले चस्मा लगाएको मैले, अब भनिदिइहालेँ।
ध्यान चाहिँ चाहिन्छ हौ, आँखामै आउँछ कि।
हजुर
ध्यान चाहिन्छ भनेको नि, गाडी कुदाउँदा ध्यान चाहिँ चाहिन्छ।
बिहानमा कोही बेला धुलो फेरि पुरा उड्छ नि त, अचम्मै धुलो छ अहिले सिलगढीको बाटोमा हो। अन्त अब तपाईँलाई म एप्पल भएको दोकानमा रोकिदिनु पर्ने भयो मैले है, सालुगढा पारी रोक्नु ल।
हुन्छ हुन्छ, एकैछिन।
एप्पल भएको दोकानमा
के अरे बहिनी हाँस्यो त, यो दाले के के भन्नु थाल्यो भन्यो होला, यो दा यस्तै हो।
भ्लगर रहेछ बहिनी सोध्नु, भ्लगर रहेछ बहिनी।
हजुर त्यहाँ गएर भिडियो हेर्नु है, त्यहाँ आजको भिडियो हेर्नु, भोलिको भिडियो हेर्नु। आहा, मौसम त राम्रो छ। हिजो मैले बिहान उठेर क्या त हेरेको कि सिलगढीको वेदर आज 28 डिग्री देखाइरहेको थियो नि त हो, मतलब अब गरमै हुन्छ भनेर देखाइरहेको थियो नि त। म बिहानै सिलगढीको मेरोमा मल्लगढीको वेदर आइरहेको हुन्छ जहिले पनि होइन, त्यो वेदर हुन्छ नि कति डिग्री भनेर, त्यही भएर आज पुरा गरम लागिरहेछ मलाई। त्यो वेदर हेरेर पनि गरम भएको होला हुन त हो,
गरमै छ हौ आज।
आज गरम छ त्यही त। म त फेरि यस्तो मेरो बानी चाहिँ के छ भने नि, हतार हतार कामहरू सबै सकेर हो बस्ने खालको, गाडीभित्र बसिरहने खालको के हुन्छ नि।
हजुर, ऊ यहाँ रहेछ।
होइन अलिक अगाडि रोक्छु नि, यहाँ रोक्ने ठाउँ पनि मिल्दैन होला हो।
ए
अन्त के यहाँ रोक्दै ल दिदी, म रोकेको छु गाइस होइन। ए दिदीले एप्पल किन्छ अरे, ऊ बहिनी झर्नु हुँदैछ, बहिनीले पनि के सामान किन्छ अरे हो। अब हेरौँ, जाँदैछु। आजको यात्राको मजा हजुरहरूलाई पनि मैले सिलगढी टु मङ्पुको यात्राको के अरे यात्रा गराउँदैछु है साथी हो।
अब साँच्चै आज के लगिदिनु?
मेरो साथमा चाहिँ आज बहिनीहरू, दिदीहरू, भाइहरू हुनुहुन्छ, मेरो यात्राको सहयात्रीहरू होइन। बहिनीको नाम चाहिँ के अरे? निसु है, निशा।
निशा,
तिम्रो?
रिया।
रिया हुनुहुन्छ मेरो साथमा, भाइ छ पछाडि हो। यसरी अब जाँदैछु, बहिनी पनि छ पछाडि।
हेरौँ अब कति बजी हामी पुग्नेछौँ। अहिले सायद 2 बजेर 10 मिनट गयो होला है। कति मिनट बज्यो?
2 बज्नु 10।
2 बज्नु 10 रहेछ, उल्टा भनेपछि ठिक हो, 2 बज्नु 10 रहेछ। आज अलिक छिटै रहेछ, अलिक टाइममै हिँडेको जस्तो लाग्दैछ। ल हेर्नेछौँ बाटोमा के कस्तो कुराहरू हुनेछ। सायद आज बात मात्रै हुन्छ होला, गफ मात्रै हुन्छ होला होइन। बाहिरको दृश्यहरू हेर्नु नपाए पनि गफ चाहिँ सुन्नु है साथी हो हाम्रो। भयो दिदी, ल बहिनी, उता हेर त गाडी नि आउँदैछ,
भयो त। खुट्टाको त्यहाँ छ।
आउँदैछ, हेर हेर आउँदैछ अझै, हेर त आउँदैछ है। कति टाढो छ?
अब निकाल्नु त, निकाल्नु।
भयो है, हुन्छ, thank you. देखाइदियो। रङ साइडमा चाहिँ गाडी राख्दाखेरि त्यस्तै हुन्छ हो। लड्यो मेरो फोन चाहिँ।
है, ऊ बहिनीहरूलाई भोक लागेको छ अरे, कालीझोडामा रोक्ने एकछिन।
ए मोमो खाने दिदी? हुन्छ खाउँ, के छैन। म त आलु हो, आलु चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि जेमा पनि मिल्छ क्या, त्यही भएर।
मात्रै किनिदिन्छ है, मोमो त किनिदिँदैन। खुट्टामा जग्गा छैन।
चिया पनि खुवाउनु न त दिदी, त्यसो भए। म त टन्नै खाएको छु आज हो, तपाईँहरू खानु न दिदी बहिनीहरू। ल के गर्नु अब,
के खाने? चिप्स खाने? चिप्स खाने के दिन्छ?
चिप्स यहाँ खाँदैछु। कति चिप्स भयो? ल्याउनु त, चाखिदिइहालौँ। किन त कता हो?
के च्यातेर दिनु?
ए डल्लै होस् होस्, नखोल्नु, अहिले खाउँ न। आजको यात्रामा चाहिँ रमाइलो हुनुभयो साथी हो। के भनेर भन्दाखेरि मलाई चाहिँ मिठाई किनेर दिने मात्रै पाएँ आज चाहिँ। ला अब हो।
चालु गर।
भयो।
आउँदैछु।
हुन्छ दिदी, thank you.
ढिलो गरेर।
ल ल ढिलो गरेर भन।
यसरी किन चाहिँ त ए अत्तालिएको हेर, किन चाहिँ अत्तालिएको? किन ढिलो आएको भन्दैछ मलाई हेर।
गएर मोमो बनाउने अन्त भ्याउँछ हो, मोमो बनाउनु कति टाइम लाग्छ र होइन दिदी? लागे सिलगढीबाट फाइनल्ली गाइस हामी चाहिँ अब निक्लिसक्यो सिलगढीबाट। अनि अब हामी जाँदैछौँ। अब हाम्रो स्टपेज चाहिँ खालि कालीझोडामा 10-5 मिनट रोकाइ हुन्छ होइन, चिया पिउनुको लागि। अन्त त्यस पछाडि चाहिँ हामी डाइरेक्ट नै हामी जानेछौँ होइन। रेलगेटको अमला डाँडा माथि चाहिँ अब रुख ढलेछ सायद होइन दिउँसै। अन्त अब हल्का अब गाडी चाहिँ जाम छ, हेर्नु न है तल्लोपट्टिबाटै। म त अघि परदेखि हेर्दै आउँदै थिएँ, किन गाडी तल्लो साइड मात्रै जाँदैछ भनेको त यस्तो रहेछ है। हेर्नु न, अब जानुपर्छ टाढा भए। हेलो साथीहरू, सुबोक प्लेन काटेपछि चाहिँ अब हामी यहाँनिर सेभोक आइपुगिसक्यो है। एउटा कुरा चाहिँ तपाईँलाई मैले अस्तिदेखि भन्नु बिराइरहेको छु, त्यो कुरा चाहिँ के भनेर भन्दाखेरि यो सेभोक बजारको बिचबाट चाहिँ ट्रेन जान्छ होइन, ट्रेन जान्छ। यहाँनिर चाहिँ एउटा रेल ट्रेन क्रसिङ बाटो भेट्छ होइन, त्यो बाटो चाहिँ अलिकति ध्यानमा राखेर हिँड्नुपर्छ हामीले होइन। यहाँनिर देख्नुहुँदैछ यो चाहिँ रेलको गेट हो। अन्त यो ट्रेनको गेटलाई चाहिँ हामीले क्रस गरेर जानुपर्ने हुन्छ।
साइड हो गया ना?
त्यस पछाडि अगाडि सेभोक थाना छ एउटा है, त्यसलाई म अलिकति देखाउनु पऱ्यो हजुरहरूलाई। यो चाहिँ हो सेभोक थाना, यो रातो रातो सेभोक पुलिस गार्डले छ यो। हामी चाहिँ अब के अरे कालीझोडामा आइपुगिसक्यो। अनि कालीझोडामा आएर चाहिँ म चिया पिउने अरे पछाडि दिदी हो। खान्छु त म चारवटा चिया खाने भयो हामी चाहिँ। किनिदिने मान्छे पाएको बेलामा चाहिँ किन नखाइ नहालेको, तिनवटा मात्रै चिया। दिदीले त झन् कहिले पनि खाँदैन है चिया। तिनवटा चिया खाएर जाने हो। खोइ मोमो खोइ अन्त तपाईँहरू खोइ
चिकन मोमो
तताउनु पर्छ।
मलाई दुई प्लेट।
परको बहिनीले, बहिनी तिमी चिया पिउँदैनौ? आउ न खाऊ, आऊ चारटै दिनु चिया ल।
चाटै दिन अब के गर्नु, खाइहाल्नु होइन। कालीझोडाको चिया मिठो हुन्छ है साथी हो, आउनु होला, खानु होला। यो चाहिँ सुबुक बागपुलको यतापट्टिदेखि पर सेती पुलदेखि अलिक यतापट्टिको सानोबडेको ठाउँ हो होइन, जहाँ रोकेर चाहिँ रिल्याक्स हुन सकिन्छ। त्यही कारणले गर्दा हामी पनि रोकेर यसो चिया सिया पिएर रिल्याक्स भएर जाने। कालीझोडाको फास्टफुड दोकान है साथी हो।
एक्सपिरियन्सको लागि त बस्नु।
सबै गाडीहरू चाहिँ होइन रोक्दो रहेछ यहाँनिर, रोक्दै चिया पिउँदै खाजा खाँदै जाँदो रहेछ हो।
ए उयसमा आउँछ त एकाउन्टेन्टमा त्यस्तो स्यालेरी पुरा हुन्छ अरे भन त।
कालीझोडाको मोमो ए साथी हो, यहाँ बहिनीले खाँदैछ। यी
त्यसो भने मैले खाएँ।
हजुर खानु खानु, तपाईँहरू खानु न, मैले त पुरा खाएँ त। आज भात खाएर आएको र पो त, नभए त म निन्द्रा पनि लागेको भए त अघि रोकेर पनि हो। हामीले चाहिँ अब चिया सिया पिसक्यो। चिया कस्तो रहेछ? चिया कस्तो रहेछ भनिदेऊ त कालीझोडाको।
मिठो दामी।
दामी रहेछ, मिठो रहेछ। 40 रुपियाँ रहेछ, 40 रुपियाँ।
10 रुपियाँ दादा लानु नि।
आज चाहिँ मलाई चिया पनि किनिदिनु भयो हो। यस्तो मान्छेहरू चाहिँ हतपत भेट्दैन। ए ए ल, यो यहाँ चाटा यो चाटा चियाको भइगयो त अन्त। नाटेको कालीझोडाबाट पनि ल सबजना बस्नु त। अँ बुझो, बेल्ट लाउनुपर्छ हो। अब भुँडी भर्यो, हामी सबैजनाको भुँडी भरिसके।
कसले गरिदिएको?
भयो दिदी, ए बहिनी बस ल, जानुपर्छ। भाइ भयो? ए दिदी, ए बहिनी लागेन दिदी, ल भयो भयो। अटेन बहिनी, अटेन भनेपछि बेसी खाएछ तिमीले।
ल।
हो अन्त अटेन अरे नि त, अघि अटिरहेको थियो नि त होइन।
मैले ज्याकेट लगाएँ नि त।
ए होइन, भुँडी पनि बढ्यो नि त। ल है त अहिले बहिनी, लुगा पनि बढ्यो, भुँडी पनि बढ्यो हो।
लुगा पनि बढ्यो, भुँडी पनि बढ्यो।
ल हामी चाहिँ अब लाग्यो कालीझोडाबाट, मिठो मिठो मोमो खायो। मैले त चिया मात्रै खाएको आज, किनभने आज चाहिँ भोकै थिइनँ नि त।
आएको थियो होला नि त।
मोमो मिठो हुन्छ त यहाँको है दिदी?
अँ आज राम्रो तताइदिएन यसरी।
तर मिठो हुन्छ, मासुको त मिठो पनि भइहाल्छ त्यसै पनि हो।
मिठै सब्जीको चाहिँ खाँदिनँ म त, ग्यास भएर भएको कि।
सब्जीको चाहिँ खाँदैन नि त है। भनेपछि तपाईँ पनि मिठासै रहेछ भन्नु पऱ्यो।
होइन हौ, खान्छु नि
अँ खानु पऱ्यो नि, जस्तो जुर्छ त्यस्तै खानु पऱ्यो। आज चाहिँ हाम्रो खाने दिनै रहेछ क्या है दिदी। घरि सुन्तला हो, घरि के अरे चिया, घरि मोमो हो, घरि कोल्ड ड्रिङ्क्स हो, घरि के अनि हो बिचरा बहिनी गाइस भिडै नै भएको थिएन रहेछ हो। अब के गर्नु, थिचीबाट म चाहिँ बोलेको बोलेको रहेछु होइन। हामी यहाँनिर यत्तिकै खानु न।
अनि
सुन्तला पनि मिठो हुँदैछ अहिले चाहिँ। सुन्तला अहिलेको यो महिना, यो डिसेम्बर, जनवरी, फेब्रुअरी चाहिँ यो लाइनमा चाहिँ एकदमै बेसी सुन्तला भेट्छ।
खाने चाहिँ म र बहिनी मात्रै रहेछ।
खानु न तपाईँहरू सुन्तला, अघि त पर किनेको पो त, मलाई त अब खुवाइहाल्नु भयो बहिनीहरूले हो। वाक्कै लागिसक्यो होला, यो त के साह्रो बोलेको भन्दै होला है बहिनी, कस्तो मान्छेसँग आज गाडीमा चढेछु भन्दै होला। त्यही माथि बहिनी चाहिँ के अरे यो बाटो चाहिँ फर्स्ट अरे हो। अब इन्टरटेनमेन्ट त भयो होला, बहिनीले केही भनेको छैन, भरे साथीसँगै बनाउनुहुन्छ होला।
मान्छेले त ल
सिलगढीबाट हिँडेको चाहिँ हामी कति भयो बहिनी? 2, 4, 2 बजी 10, 1 घन्टा भएछ भनौँ न है, 1 घन्टा चाहिँ भयो।
भर्खरै हो, राख्नु ल।
1 घन्टाको सफरमा चाहिँ अहिले सुन्तला पेट्रोल पम्पमा हामी आइपुगिसकेका छौँ हो। अलिक नजिकबाट भिडियो गऱ्यो भने चाहिँ अनुहार ठुलो आउँछ हो भन्छ। यस्तै छ अब के गर्नु। दुःखको कुरा चाहिँ के हो भनेर भन्दाखेरि सिलगढीबाट आउँदाखेरि चाहिँ अचम्मै अबेर भइसकिसक्यो होइन। बजारको यताउता जाम भएर यहाँ बहिनीहरूले चाहिँ मलाई घरमा काम छ भनेर एकदमै अतालाइरहेको छ।
सिलगढीबाट आउँदा रात पऱ्यो, बहिनीहरू चाहिँ जाइसक्नु भयो, अब छोडिसक्यो।
के छ र?
जाउ ल,
हुन्छ।
जाउ ल भनेको है, बाई बाई भनिदिएको त।
बाई बाई।
ल झोला निकालिदेऊ है पछाडिबाट भाइ, त्यो झोला निकालिदेऊ न, रात परिसक्यो अब।
उताबाट तान्नुहोस् न, उताबाट हुन्छ।
उताबाट यताबाट आउनु बहिनी ल, किन भन त यहाँ ढिलो पनि भयो कि, माथिल्लोपट्टि आउन लु त लास्ट अब। सो गाइस, म चाहिँ सबैलाई छोडेर घर आइपुगिसकेँ अनि रात पऱ्यो, आउँदा आउँदा यस्तै भयो होइन। सो गाइस होइन, आफ्नो आजको भिडियो, मेरो यात्रा, मेरो टुर जे पनि हुन्छ होइन, जे भए तापनि है हजुरहरूले हेरिदिनु भएको छ र प्लिज कमेन्ट गरिदिनु होला। हजुर तपाईँ कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सेयर सब्सक्राइब गरेर मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला। Okay, thank you, see you next video, thank you guys.